बिक्रम चन्द बिप्लवज्यूले लेख्नुभयो।
ए, उहाँ नेता पनि हुनुहुन्छ, उहाँले गीत पनि लेख्नु हुँदो रहेछ है।
अनि हजुर। हजुर, मैले पनि थाहा पाएँ पछि।
हजुर,
अनि यो सङ्गीत चाहिँ हाम्रो आदरणीय माइला अङ्कलले गर्नुभयो, माइला लामा।
उहाँ पनि वरिष्ठ कलाकार हुनुहुन्छ होइन?
हजुर, मलाई गीतहरू अलिक मिनिङफुल सङहरू चाहिँ मलाई एकदम मनपर्छ र त्यसबाहेक मेलोडीहरूले पनि मलाई अत्यन्तै आकर्षित गर्छ।
हजुर।
खुसी नै हो कि के हो मनमा भएर आउँछ, छिनमा लहर अनेकौँ मनमा उठेर आउँछ। स्वर्गीय पाखरिन अङ्कलज्यूको असाध्यै चर्चित गीत, असाध्यै रुचाएको गीत। सोचेको कुरा पुगेन, कहिले त मधेस कहिले त भोट, कसले पो बुझ्छ मनको चोट लसो। सङ्गीतमै मेहनत गर्ने, सङ्गीतमै बाँच्ने लक्ष्य लिएको छु मैले चाहिँ जीवनमा।
हजुर।
होइ च्याङ्बा ओइ च्याङ्बा सुन न मनको मेरो कुरा, होइ च्याङ्बा ओइ च्याङ्बा सुन न मनको मेरो कुरा, आप्पा र आमाको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे चौतारी।
यो हो सुनौलो टेलिभिजन।
दर्शकवृन्द नमस्कार, यहाँलाई सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। अहिले म काठमाडौँमा छु र यहाँ मैले विभिन्न व्यक्तिहरूसँगको भेटघाटलाई अगाडि बढाइरहेको छु। यसै सिलसिलामा आज अहिले प्रगतिका पाइलाहरू निरन्तर अगाडि बढाइरहनु भएकी र विशेष त पछिल्लो चरणमा एउटा आफ्नो कला र गलाको माध्यमबाट तपाईँ माझमा परिचित हुनुभएकी, अहिले प्रसिद्ध रहनुभएकी र अझ चर्चा पाउँदै जानुभएकी, दिनानुदिन चर्चा थपिँदै जानुभएकी कलाकार निर्मला घिसिङ हुनुहुन्छ। उहाँसँग हामी अन्तरङ्ग कुराकानी त गर्ने नै छौँ, साथमा उहाँका प्रस्तुतिहरू पनि रहनेछन् र उहाँको बारेमा, उहाँका वैयक्तिक जीवनका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, thank you so much. नमस्ते सबैजनालाई।
यहाँ त विगतमा एकदमै सङ्घर्षशील कलाकारिताबाट यहाँसम्म आउनु भएको छ होइन? धेरै सङ्घर्ष गरेर यो यात्रा तय गरेर आजको अवस्थासम्म आउनुभएको छ। अहिलेको यो एक हदको सफलता प्राप्त गर्नुभएको छ। धेरै दर्शकले, श्रोताले यहाँलाई मन पराउँदै जानुभएको छ र एकदमै विदेशमा पनि यहाँको माग बढ्दै गएको छ। यो अवस्थाले कसरी हेर्नुभएको छ?
अब सङ्घर्ष त सबैजनाको जिन्दगीमा हुन्छ होइन, लाइफमा सबैजनाले स्ट्रगल गरेरै आउनुभएको हुन्छ। अब मैले पनि एकदमै धेरै हार्डवर्किङ गरेर आएँ भनौँ, स्टिल अब म अझै हार्डवर्क गर्दैछु, मेहनत गरिरहेको छु।
कसैको बेसी कसैको कम हुन्छ होला है।
खुसी लाग्छ। अब जिन्दगी पाउनु नै सबैभन्दा ठुलो अवसर हो होइन, र अब आफूले चाहेको क्षेत्र, आफ्नो रुचि भएको क्षेत्रमा आफू आउन पाउनु र यही क्षेत्रमा चाहिँ काम गर्न पाउनु चाहिँ असाध्यै खुसीको कुरा हो।
यहाँले धेरै प्रगतिशील गीतहरू पनि गाउनुभयो, जनताका दुःख पीडा गीतहरू गाउनुभयो र अहिले अन्य धेरै गीतहरू पनि बजारमा लिइरहनु भएको छ।
हजुर,
कुन गीत गाउँदा कस्तो महसुस हुन्छ, कस्तो अनुभूति हुन्छ?
अब सङ्गीत भन्ने बित्तिकै आफूलाई मनपर्ने होइन। अब सङ्गीत अब कतिपय शब्दहरू चाहिँ अब कतिपय अब सामाजिक चेतनामूलक गीतहरू हुन्छ, अब कति चाहिँ हामी इन्टरटेनको लागि गाउँछौँ। अब त्यही हो, शब्द अनुसार फिलहरू पनि अलि बेग्लै बेग्लै हुन्छ।
जस्तो गीत भयो त्यस्तै चाहिँ भावनामा डुब्ने हुन्छ होला है।
हजुर, अभियसली डुब्नु परिहाल्छ।
यहाँ पछिल्लो पटकमा सुगम सङ्गीतमा धेरै गीतहरू ल्याउनु भएको छ होइन बजारमा, धेरैजसो आधुनिक गीत नै छन्।
हजुर, मेरो चाहिँ अब आधुनिक प्लस सबै प्रकारको गीतहरू छ।
त्यसमा पनि अब विशेष त यो तामाङ समुदायको सेलो गीतहरू पनि यहाँले धेरै गाउनुभयो र सुदूरपश्चिममा गाउने देउडा गीत समेत पनि यहाँले गाउन भ्याउनु भएको छ।
हजुर।
धेरै गीतहरू गाउनुहुन्छ, विभिन्न नेपालका विभिन्न भाषा भाषी क्षेत्र अनुसारको फरक फरक पहिचान र त्यही अनुसारको संस्कृति रहेको गीतहरू हामीले सुन्न पाउँछौँ। त्यही अनुसार यहाँले पनि ढाल्दै जानुभएको छ। यहाँ बहुआयामिक हुनुहुन्छ है।
अब बहुआयामिकै चाहिँ भन्न नमिल्ला होइन। अब हामी चाहिँ एज अ सिङ्गर हामीले अब नेपालमा प्रचलित रहेको सङ्गीतहरूलाई चाहिँ फलो गर्ने कोसिस गरे हो। अब त्यसमा हामीले 100% नै दिन सक्यो भन्ने त हुँदैन होला होइन, तर हामीले चाहिँ आफ्नो ठाउँबाट 95% नै पनि दिन सकौँ भन्ने कोसिस चाहिँ हुन्छ हाम्रो।
यहाँको पहिले जुन प्रगतिशील गीतहरू, त्यस देशभक्तिपूर्ण गीत अर्थात् जनताको लागि गाउने गीतहरू गाउनुहुन्थ्यो, त्यसमध्ये एउटा गीत सुरुवात गरौँ, त्यसपछि हामी निरन्तर अगाडि बढाउँला। पहिलो गीत कुन प्रस्तुत गरौँ त?
पहिलो गीत चाहिँ अब धेरै गाइयो यस्तो गीतहरू। अब यस्तो गीतहरू गाउँदा एकदमै आफूलाई एउटा आत्मसन्तुष्टि हुन्छ नि, मन प्रसन्न हुने।
हजुर
यस्तै गीतहरू गाएर आयो, सिकेर आयो। अहिले चाहिँ म पाखरिन अङ्कलको, खुसीराम पाखरिन अङ्कलको, स्वर्गीय पाखरिन अङ्कलज्यूको असाध्यै चर्चित गीत, असाध्यै रुचाएको गीत गाउन चाहन्छु। यो ज्यानमाइली हातमा ठेला खटेन भन्ने चाहिँ यो गाउन चाहन्छु म।
हजुर, ल अवश्य पनि। हजुर,
ज्यानमाइली हातमा ठेला घटेन, ज्यानमाइली थाप्लो मनमलो टुटेन, ज्यानमाइली हातमा ठेला घटेन, ज्यानमाइली थाप्लो मनमलो टुटेन, सोचेको कुरा पुगेन, कहिले त मधेस कहिले त भोट, कसले पो बुझ्छ मनको चोट लासो।
गरिब दुखीका पीडाहरू सहितको यो अभाव सहितको गीत रहेको थियो होइन, एकदमै त्यति बेला चर्चित गीत पनि रहेको थियो त्यो बेलामा।
हजुर हजुर,
धन्यवाद छ यो गीत प्रस्तुत गर्नुभएकोमा यहाँलाई।
Thank you.
अहिले विदेशका विभिन्न ठाउँहरू पनि पुगेर आउनुभयो यहाँ होइन, विशेष त कति देश कुन कुन ठाउँमा पुग्नुभयो?
अब करिब करिब दर्जन जति देशमा म पुगेँ होला।
हजुर,
अब अझै प्रक्रिया चलिराखेको छ होइन।
विशेष त खाडी देशहरूमा जानुभयो या युरोपतिर कुन कुन देशहरू, प्राय देशहरू कुन कुन देशमा?
होइन, म प्राय अब युरोपियन कन्ट्रीहरूतिर पनि गएँ, अनि अब युके होइन, यता खाडी राष्ट्रहरू, अनि यता जापान, हङकङ जस्ता राष्ट्रहरूमा पुगिसकेँ।
हजुर, ती देशहरूमा आफ्नो प्रस्तुति दिइसक्नु भएको छ।
हजुर हजुर, हामीलाई बोलाउने त त्यहाँको नेपाली समुदायले नै हो होइन। त्यही भएर यो अवसरहरू पनि हामीले अब सङ्गीतको माध्यमबाटै प्राप्त गऱ्यौँ।
यो अवसर बढ्दै पनि गइरहेको छ है पछिल्लो चरणमा, किनकि गीत सङ्गीतको जो यात्रा त्यो पनि अगाडि बढिरहेको छ, अझ प्रगतितर्फ अगाडि बढेको छ र यहाँको माग पनि विदेशमा त्यही अनुसारले बढेको छ।
हजुर हजुर हजुर
स्वदेशमा पनि कार्यक्रममा व्यस्तै हुनुहुन्छ यहाँ र आफ्नो साधनालाई पनि अगाडि बढाइरहनु भएको छ, पायौँ हामी, यो देख्यौँ।
हजुर हजुर
एउटा गीत पछिल्लो चरणमा एकदमै चर्चामा पनि आइरहेको छ र युट्युबमा पनि धेरैले हेर्दै गइरहेको अवस्था छ। हामीले हेर्दा कसले बनायो दाजै उडी जाने बस, यो गीत एकदमै पछिल्लो चरणमा धेरैले हेर्ने र खोज्ने गीतमा परेको छ।
हजुर।
यो गीत कति बेला गाउनुभयो, कहिले आयो बाहिर?
यो गीत अडियो रिलिज भएको त करिब 2 वर्ष जति नै भयो होला। असाध्यै राम्रो गीत, नेपालको करेन्ट सिचुएसनलाई चाहिँ गीतले बोलेको छ होइन। हामी चाहिँ अब नेपालका प्राय नेपालीहरू, हामी नेपालीहरू चाहिँ बाह्य देशमा रोजगारको लागि जान बाध्य रहेको छ। यही सेरोफेरो अब एउटा देशको, हजुर,
भक्तिपूर्ण छ है, देशभक्तिपूर्ण। यो त विशेष त नेपालमै बसेर गराउँ, देशलाई बनाऊँ भन्ने छ यसको
देशको परिस्थिति बोलेको गीत भन्न रुचाउँछु म चाहिँ।
एउटा बिम्ब र प्रतीकको रूपमा चाहिँ त्यसरी यो गीतलाई लेखिएको छ।
हजुर हजुर।
यो गीतको सङ्गीतकार लेखक को हुनुहुन्छ?
यो गीत नेत्र बिक्रम चन्द विप्लवज्यूले लेख्नु भएको हो।
ए, उहाँ नेता पनि हुनुहुन्छ, उहाँले गीत पनि लेख्नुहुँदो रहेछ है।
अनि हजुर हजुर हजुर, मैले पनि थाहा पाएँ पछि।
हजुर,
अनि यो सङ्गीत चाहिँ हाम्रो आदरणीय माइला अङ्कलले गर्नुभएको हो, माइला लामा।
उहाँ पनि वरिष्ठ कलाकार हुनुहुन्छ होइन।
हजुर हजुर
यो गीत हाम्रा दर्शकलाई एउटा टुक्रा सुनाऊ कि भन्ने जस्तो लाग्यो, किनकि भने युट्युबमा हेर्नेले हेरिरहनु भएको छ, नहेर्नेले चाहिँ यो टेलिभिजनबाट पनि हेर्न पाउनुहुनेछ र त्यसलाई पुनः खोजेर सबै गीत पनि हेर्नुहुनेछ भन्ने चाहिँ हाम्रो आशा अपेक्षा हो।
हजुर
त्यसैले अलिकति यो गीत पनि प्रस्तुत गरौँ।
हजुर, हुन्छ, म कोसिस गर्छु। यो गीत त मलाई एकदमै मनपर्ने, मैले गाएको गीतहरूमध्येमा मनपर्ने गीत यो पनि हो।
हजुर,
म गीत गाउन चाहन्छु। यही छ पानी, यही छ खानी, चाहिन्छ जागर, यही छ पानी, यही छ खानी, चाहिन्छ जागर। कहाँ बन्छ देश पसिना पोरख विदेशमा पोखेर, कहाँ बन्छ देश पसिना पोरख विदेशमा पोखेर। कसले बनायो दाजै उडी जाने बस, कसले बनायो दाजै उडी जाने बस, हाम्रो देशै उडायो, हाम्रो साखै उडायो, हरर उडेर नजाउन है, हरर उडेर नजाउन है, नबनाई कहाँ हुन्छ आफ्नै देशलाई, हो नबनाई कहाँ हुन्छ आफ्नै देशलाई।
एकदमै मर्मस्पर्शी ओजपूर्ण शब्दहरू, त्यस्तै सङ्गीत छ र त्यस्तै स्वरमा यो गीत एकदमै सोझिएको छ।
हजुर
सुनि सुनिरहँ जस्तो लाग्ने, हेरी हेरी रहँ जस्तो लाग्ने भिडियो पनि बनेको छ।
हजुर
अवश्य पनि यदि युट्युबमा हेर्न चाहनुहुन्छ भने सर्च गरेर तपाईँले हेर्न सक्नुहुनेछ यो गीतलाई। अबको दिनहरू सङ्गीतमै नै यहाँले समर्पण गरिरहनु भएको छ।
हजुर।
अब के कस्ता प्रस्तुतिहरू लिने विचार गर्नुभएको छ?
अब सङ्गीतमै छु, अब अहिले म व्यावसायिक सङ्गीततर्फ पनि छु होइन।
हजुर
अब सङ्गीतमै मेहनत गर्ने, सङ्गीतमै बाँच्ने लक्ष्य लिएको छु मैले चाहिँ जीवनमा।
हजुर। गीतहरू हरेक प्रकारका लिने विचार छ?
हजुर, मैले अब आफ्नो सोलो एल्बम दुईटा गरिसकेँ, अब टुटफुट अब अरू गीतहरू पनि गरेँ होइन, फिल्महरूतिर प्लेब्याक सिङ्गिङ अनि अब कलेक्सन एल्बमहरूतिर पनि मैले धेरै काम गरिसकेँ।
हजुर।
र आफ्नै पनि गीतहरू चाहिँ अलिक इन्टरटेन त छँदैछ होइन, लाइफमा इन्टरटेन पनि एकदमै त्यसको एकदम महत्त्वपूर्ण स्थान छ।
आवश्यक छ। हजुर
त्यस्तो खालको गीतहरू पनि म गाउँछु, लिएर आउँछु र एकदमै राम्रो सन्देशमूलक गीतहरू, जुन गीतहरूमा चाहिँ देशले पनि गौरव गर्न सकोस् होइन, त्यस्तो खालको गीतहरू पनि म गर्ने मेरो विचार छ।
हजुर। विशेष त अहिले यो साङ्गीतिक क्षेत्रमा नेपाली कला क्षमता पनि खासै नहुने, तर चाहिँ एउटा प्रचारले, एउटा लगानीले, एउटा पैसाले भाइरल हुने, पछिल्लो शब्द रहेको छ भाइरल हुने, यस्तो अवस्था आइरहेको छ। यसप्रति यहाँको भनाइ के छ? यसरी किन यस्तो भइरहेको छ? धेरै साधना गर्ने धेरै राम्रो कलाकारहरू पनि पछाडि परिरहेको अवस्था छ नि, होइन?
अब राम्रो मान्छे त अभियसली आउनै पर्छ होइन, अब अवसरहरू पाएर राम्रो मान्छे अगाडि आएको त धेरै राम्रो हो। जसरी इन्टरनेटको थ्रुबाट राम्रो राम्रो प्रतिभाहरू आइराख्नु भएको छ होइन, सामाजिक सञ्जाल मार्फत आइराख्नु भएको छ, यो त असाध्यै राम्रो कुरो हो।
हजुर हजुर
तर अब साथसाथै यसमा पोजिटिभ भाइब्सको साथसाथै नेगेटिभ कुराहरू पनि अझ बेसी आइराखेको छ। नेपाली साङ्गीतिक बजारमा चाहिँ अब मेरो अनुभवमा, हुन त मैले अझै धेरै बुझ्न बाँकी छ होइन, किनभने काम धेरै गर्न बाँकी छ, सङ्गीत क्षेत्रमा अझ बढी एक्सपिरियन्सहरू चाहिँ लिन बाँकी नै छ।
हजुर।
र मेरो अब यो सानो बुझाइमा चाहिँ मलाई के लाग्छ भने नेपालको सङ्गीत बजारमा चाहिँ अब एउटा यसलाई अझ व्यवस्थित ढङ्गले चाहिँ लैजान सकेको छैन जस्तो लाग्छ मलाई। किनभने अब 20 वर्ष मान्छे साधना गरेर चाहिँ साधनामा चाहिँ 20 वर्ष लगानी गरेको मान्छे बाहिर आउन सक्नु भएको छैन होइन। अब त्यो वर्गीकरण हुन्छ नि, सङ्गीतको वर्गीकरण चाहिँ अब त्यो अलि हुन सकेन भनौँ न। अब पैसा लगानी गरेर अहिले त अटोट्युनको जमाना छ होइन, तपाईँको स्वर अब जसोसुकै भए पनि अटोट्युनले असाध्यै मिठो बनाइदिने, प्रविधिले चाहिँ इफेक्टहरू राखेर त्यसलाई चाहिँ असाध्यै राम्रो, मान्छेको मेहनतलाई चाहिँ प्रविधिले मिनिमाइज गर्यो भनौँ।
इफेक्टहरू राखेर है। प्रत्यक्ष गाउँदाखेरि पनि देखिन्छ धेरै गायकहरूको होइन, गायक गायिकाको प्रत्यक्ष स्टेजमा गाउँदाखेरि गाउन नसक्ने, तर चाहिँ स्टुडियोमा चाहिँ राम्रो आएको पनि त्यस्तो हुन्छ, सायद इफेक्टले गर्दा होला है।
हजुर त्यो चाहिँ टेक्नोलोजी पनि हो होइन। अब कति मान्छेको चाहिँ कस्तो हुन्छ भने अब नेचर, अब स्टुडियोमा चाहिँ राम्रो गाउने होइन, बाहिर चाहिँ अब त्यति राम्रो पर्फर्म गर्न नसक्ने पनि हुन्छ।
हजुर हजुर, त्यस्तो नसक्ने पनि हुन्छ होला है।
त्यो चाहिँ अब मान्छेको एउटा नेचर वाइज पनि त्यस्तो हुनसक्छ होइन। तर बेसी चाहिँ इफेक्ट युज गरेर मान्छेको कलाकारको एउटा साधनालाई चाहिँ मिनिमाइज गर्नु भनेको चाहिँ सङ्गीतलाई नै त्यो मिनिमाइज गर्नु हो।
हो, त्यसको चाहिँ जुन त्यही त, त्यसको जुन उच्च स्थान छ त्यो स्थानलाई तल झार्नु नै हो है।
हजुर हजुर हजुर, सङ्गीतलाई न हजुर हजुर, मेरो विचारमा चाहिँ।
एकदम एकदम। यहाँको एउटा चलेको सेलो गीत थियो नि जुन, त्यो एकदमै चल्यो, धेरैले हेर्नुभयो, मन पराउनु भयो होइन, त्यसले चाहिँ देश विदेशमा चर्चा पनि पायो।
हजुर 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 हजुर
त्यो गीत पनि हाम्रा दर्शकलाई प्रस्तुत गऱ्यौँ भने यो कार्यक्रम अझ रोचक आकर्षक बन्छ कि भन्ने मेरो मनसाय है। त्यो पनि प्रस्तुत गर्न मिल्छ, गर्न सक्छौँ?
हजुर, मिल्छ यो गीत। अब यही गीतको कारणले मैले धेरै अवसरहरू पाएँ अब इन्डस्ट्रीमा होइन।
हजुर हजुर
निर्मला घिसिङ पनि सिङ्गर हो भन्ने एउटा कमर्सियल्ली होइन त्यो पहिचान मैले प्राप्त गरेँ।
हजुर
असाध्यै राम्रो गीत छ यो। अब इन्टरनेसनल, अब बाहिर देशहरूमा, देशभित्रै पनि एकदमै राम्रो यसले स्टेज पायो।
हजुर हजुर, विदेशहरूमा होइन?
म यो गीत गाउन चाहन्छु।
हजुर, अवश्य पनि।
यो गीत चाहिँ देवकी अभिलाषीज्यूले लेख्नु भएको छ र सङ्गीत मेरो आदरणीय अङ्कल चन्द्रकुमार दोङज्यूले गर्नुभएको छ। हो चौरी त चर्ने लेकैमा, गाई त चर्ने बेसीमा, क्या मिठो च्याङ्बाको मोहनी बोली, दिल बस्यो एकै नजरमा। चौरी त चर्ने लेकैमा, गाई त चर्ने बेसीमा, क्या मिठो च्याङ्बाको मोहनी बोली, दिल बस्यो एकै नजरमा। होइ च्याङ्बा होइ च्याङ्बा, सुन न मनको मेरो कुरा। होइ च्याङ्बा होइ च्याङ्बा, सुन न मनको मेरो कुरा। आपा र आमाको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे चौतारी। आपा र आमाको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे चौतारी।
एकदमै सुन्दर गीत रहेको छ, विशेष त यो तामाङ समुदायमा चौरीका खर्कहरूमा गाउने गीतहरू होइन, एकदमै सुन्नमा मिठासयुक्त गीतहरू हुन्छन्, त्यो लय पनि त्यही अनुसारको भाका हुन्छ।
हजुर हजुर,
धन्यवाद छ तपाईँलाई यो गीत प्रस्तुतिको लागि।
Thank you.
अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अन्त्यमा यो हाम्रो टेलिभिजन हेरिरहेका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सुनौलो टेलिभिजन परिवार होइन, सर्वप्रथम त सुनौलो टेलिभिजन परिवार लगायत तपाईँ अर्जुन जीसीज्यूलाई एकदमै धेरै thank you so much.
हजुर हजुर।
तपाईँ मार्फत अझ धेरै दर्शक श्रोतासम्म पुग्ने अवसर दिनुभएकोमा त्यसको लागि एकदमै धेरै thank you so much भन्न चाहन्छु। र हामी कलाकार तपाईँको माया, तपाईँको आशीर्वाद बिना हाम्रो जीवन छैन, हाम्रो भविष्य छैन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई असाध्यै माया गर्नुहोला, असाध्यै धेरै आशीर्वाद दिनुहोला। राम्रा राम्रा सङ्गीत सृजनाहरू ल्याउनको लागि हामी मेहनत गरिराख्छौँ, यही भन्न चाहन्छु म।
अब हामी अन्त्यमा एउटा गीत पनि प्रस्तुत गर्छौँ। अन्त्यमा एउटा पुरानो गीत प्रस्तुत गरिदिनुहुन्छ कि यो हार्मोनियम बिना नै?
हजुर, यो गीत मलाई गीतहरू अलिक मिनिङफुल सङहरू चाहिँ मलाई एकदम मनपर्छ र त्यसबाहेक मेलोडीहरूले पनि मलाई अत्यन्तै आकर्षित गर्छ।
हजुर
र बेसी त म नेपाली म्युजिक इन्डस्ट्रीको चाहिँ हाम्रो स्वर्गीय नेपाली सङ्गीत क्षेत्रका सङ्गीत सम्राट गोपाल योन्जनज्यूका रचनाहरू असाध्यै मनपर्छ र नारायण गोपालज्यूका गीतहरू, त्यसै गरी अरुणा लामाज्यूको गीतहरू होइन, गीतहरू उहाँहरूले गाउनुभएको गीतहरू असाध्यै मनपर्छ।
हजुर हजुर, भक्तराज आचार्य।
भक्तराज आचार्यज्यूको गीतहरू असाध्यै मनपर्छ।
हजुर,
र अहिले चाहिँ म मेरो one of the favourite song भनौँ न होइन, मलाई मनपर्ने गीतमध्येको एउटा हजार सपनाहरूको माया लागेर आउँछ, हजुर, भक्तराज आचार्यज्यूले गाउनुभएको, म गाउने कोसिस गर्छु।
भक्तराजले गाउनुभएको छ है। हजुर। तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो टिभी युट्युब च्यानल, हरपल तपाईको साथी। कृपया हाम्रो यो च्यानललाई सब्स्क्राइब गरी हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र शेयरको निम्ति हार्दिक अनुरोध गर्दछु।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ।
एकदमै सबैले सुन्ने गीत, जति सुने पनि सुनिरहने गीत, कालजयी अजर अमर गीत स्वर्गीय भक्तराज आचार्यजीको स्वरमा रहेको थियो। यो गीत पुनः हाम्रा दर्शकमाझ प्रस्तुत गर्नुभयो, हामीले पनि सुन्न हेर्न पायौँ। धेरै धेरै खुसी र आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो यो बसाइमा जुन समय दिनुभयो, यहाँ चाहिँ व्यस्त हुनुहुन्थ्यो, काम छोडेर पनि फेरि हाम्रो यो अनुरोधलाई स्वीकार गरेर समय दिनुभयो, धन्यवाद, धेरै धेरै आभार छ।
हजुर, तपाईँहरू सम्पूर्ण टेलिभिजन परिवार, सुनौलो टेलिभिजन परिवारलाई thank you so much. Specially हाम्रो अर्जुन जीसीज्यू, तपाईँलाई एकदमै धेरै thank you so much सम्झेर होइन, तपाईँको यो टेलिभिजनको थ्रु धेरैभन्दा धेरै श्रोता दर्शकसम्म पुग्ने अवसर दिनुभएकोमा एकदमै धेरै heartly thank you so much भन्न चाहन्छु।
त आदरणीय दर्शक महानुभाव, आजको यो कार्यक्रममा गायिका निर्मला घिसिङसँग कुराकानी पनि गर्यौँ र उहाँका प्रस्तुतिहरू पनि तपाईँ समक्ष प्रस्तुत गर्यौँ। पक्कै पनि यो कार्यक्रम तपाईँलाई मन पर्यो होला। मन परेमा कृपया सेयर गर्न नबिर्सनुहोला र साथमा लाइक पनि। त्यसै गरी यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब नगर्नुभएको नयाँ मित्र हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी केही भन्नु छ भने, आजको कार्यक्रमको विषयमा केही कुरा लेख्नु छ भने कृपया सबै भिडियोहरूको पुछारमा रहेको एउटा कमेन्ट गर्ने ठाउँ हुन्छ, बक्स हुन्छ, त्यहाँ गएर लेख्नुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरी धेरै जनता समक्ष पुर्याउनको निम्ति म अनुरोध गर्दै आजको कार्यक्रमबाट अर्जुन जीसी बिदा चाहन्छु। हस्त, नमस्कार।